अहिले हाम्रो कबड्डीलाई हाम्रो पत्रकार सरहरूले अगाडि बढाउनु एकदमै मिडियामा ल्याइदिनु भएको छ सुरुदेखि नै होइन, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यो दुई खेल जित्दाखेरि धेरै नै हामी खुसी नै छु होइन। तर हामी खुसी भन्दा मैले सुरुमा पनि भनेको थिएँ, प्रेस मिटिङमा पनि भनेको थिएँ होइन, र अन्य इन्टरभ्यूमा पनि भनेको थिएँ होइन। मेरो टिम अलिक फरक छ होइन, हामी बाहिर देखाउँदैनौँ, हाम्रो टिमले कोर्टमा देखाउँछन् होइन। हामी केटाहरू एकदम उत्साह थियो कहिले एनकेएल सुरु भइदियोस् भनेर होइन। आज त्यो रिजल्ट चाहिँ हाम्रो केटाहरूले कोर्टमा दुईवटा, एउटा धनगढी वाइल्ड क्याट्स, एउटा काठमाडौँ मार्भल्सलाई खेलेर देखाइदिएर जिते पनि हामीले दुईवटा म्याच।
एक समय चाहिँ तपाईँको टिमले चाहिँ 17 पोइन्टको लिड हासिल गरेको थियो होइन, के कुराले गर्दा चाहिँ पछि दोस्रो हाफमा चाहिँ एकदमै टिमले चाहिँ पोइन्ट लुज गर्न पुग्यो अथवा भनौँ काठमाडौँले चाहिँ पोइन्ट इन्क्रिज गर्दै गयो?
यस हामी लिडमा थियौँ होइन। लिडमा हुँदाखेरि हाम्रो आजको हाम्रो कोच साहबले नि स्ट्राटेजी के बनाएको थियो भनेपछि त्यसमा हाम्रो दुईवटा प्रो स्टार एनी टाइम कोर्टमा थियो है, फोरेन प्लेयर तिनजना थियो होइन। हामीले एकजनालाई मात्रै गऱ्यौँ टार्गेट, त्यो घनश्याम रोका मगर होइन, किनभने भर्खरै अहिले हरियाणा स्टिल च्याम्पियन भएर आएको होइन, ऊ लगातार ट्रेनिङमा थियो होइन, तर उसको मात्रै हामीले राखेको थियो एउटा भिजन होइन। हामीले आज कोभर कम खेल्ने, कर्नरले वाइड खेल्ने भने आज त्यो सक्सेस पनि भयो। हामीले जुन लगातार हामी कन्टिन्यू स्कोरमा गयौँ नि, अनि हामीले पछि के भन्यो भने अलिकता हाम्रो डिफेन्स होइन, अलिकता मनमा अलिकता डर जस्तो फिल भयो क्या हाम्रो केटाहरूलाई, किनभने हामीले रोक्दा रोक्दा पनि होइन उसलाई धेरै रोक्यौँ आज, तर लास्टमा हामीसँग एक दुईपल्ट फुस्किँदाखेरि हामी अलिकता मनोबल उ भयो। त्यही पनि मैले केटाहरूलाई पनि don't worry, केही छैन, त्यो हुन्छ, खेल हो होइन, मिस्टेक भएन भने विपक्षीले पोइन्ट लान्दैन होइन। अब त्यसले गल्ती गरिस्, अब यसलाई सुधार्ने हो होइन, अब त्यो गल्ती नगरौँ भनेर हामीले फेरि कम ब्याक कम ब्याक गर्दै कम लिडमा हामी लगातार लिडको लिडै बस्यौँ कि हामी थियो कि, किनभने पोइन्ट इक्वल थियो होइन। मेरो मनमा यति थियो कि जो हाम्रो थाइल्यान्ड प्लेयर छ होइन, फोरेन प्लेयर च्याम्प, उसको बोनस एकदमै राम्रो छ होइन, एट्याकिङ पनि राम्रो छ। हामीले त्यसलाई बाहिरबाट हामीले डग बक्सबाटै हामीले कोचले पनि मैले पनि त्यहाँबाट इसारा पनि दिएँ होइन कि त्यो बोनस पहिला ट्राई गर होइन, अनि ह्यान्ड टच हान, जे भन्यो त्यसले त्यही गर्यो, 1+2 पोइन्ट लिएर आयो। त्यसले गर्दा एकदमै त्यो म फोरेन प्लेयरलाई पनि धन्यवाद दिन चाहन्छु यहीँबाट, thank you भाइ, उसले राम्रो गर्यो धेरै आजको गेममा होइन। थिएन यस्तो कम्पिटिसन हामी लिडमा हुन्छु भनेर होइन, तर हामीले यो चाहिँ मनमा लिएर आएको चाहिँ हामीलाई कबड्डी खेल्नु छ, जित हार आफ्नो ठाउँमा छ होइन। हामी हारे पनि 7 पोइन्टभन्दा मुनिले हार्ने, तर सक्दो हाम्रो टार्गेट हार्ने थिएन होइन। तर बाइचान्स त्यस्तो गेम होइन, तलमाथि हुन्छ होइन, तर त्यस्तो भयो भने हामी 7 पोइन्टभन्दा मुनिले हार्ने भनेर हाम्रो सोच थियो होइन। तर हामीले 7 पोइन्ट होइन 3-4 पोइन्टले जित्यौँ नि।
काठमाडौँ
जित्ने बित्तिकै हामी किनभने यो 6वटा टिममै होइन सबभन्दा स्ट्रङ टिम भनेको काठमाडौँ किन थियो भनेपछि त्यो 3वटा त्यसमा प्रो स्टार छ, अहिले पनि प्रो खेल्ने र 3वटा फोरेन प्लेयर छ होइन, उनीहरूले 3जना सेटमा खेलायो। मेरो सुरुदेखि नै ड्राफ्टिङदेखि नै मेरो स्टार्टिङ के थियो भने हामीले चाहिँ होइन फोरेन प्लेयर दुईवटा मात्रै लिने, मेरो र कोचको सल्लाह। किन भनेपछि हामीले यो नेपाल लिग भइरहेछ कि हाम्रो नेपालको खेलाडी कसरी हामीले गाउँदेखि सहरमा ल्याउने, खेलाडीलाई कसरी हामीले प्रोडक्ट दिने, कसरी उसलाई चान्स दिने भन्ने हाम्रो सोच त्यो थियो होइन। तर हामीले दुईवटा फोरेन लियो, त्यो दुईवटा फोरेन प्लेयर हामीसँग टिममा सेट हुन्छ भन्ने हामीले सोचेको पनि थिएन। हामीले 20-22 दिन हाम्रो नेपाली टिमले पनि ट्रेनिङ गरेर सेट गऱ्यौँ होइन। ठ्याक्कै 1 विक अगाडि आयो होइन, उसलाई हामीले सेटमा कम्युनिकेसन गर्न धेरै गाह्रो भएको थियो, एक दुई दिन गर्दाखेरि एकदम पर्फेक्ट भयो। त्यसपछि म सेटमा खेल्ने एकदमै लायक भयो। उसले हाम्रो कुरो पनि अलि ल्याङ्ग्वेज फरक थियो होइन, तर उसले हाम्रो ल्याङ्ग्वेजलाई भन्दा पनि इसारालाई एकदमै फलो गरेर हिँड्यो क्या।
आगामी खेलमा चाहिँ विराटनगर ब्यान्डिट्स चाहिँ
सुधार्ने यसमा पक्ष छ, किनभने कोच साहेबले जे भन्छ होइन हामीले त्यो स्ट्राटेजीमा हिँड्यो भने हाम्रो गेम निस्किन्छ। किनभने कोर्टमा जानुभन्दा हामीले होइन त्यो ऊ जस्तो चुवा जस्तो जानुपर्छ कि बिस्तारै क्या, धेरै बाहिर ऊ हा गर्ने होइन कि, किनभने खेल भनेको बाहिर होइन क्या, मैदानमा हो कि। त्यसैले खेलकै नाम छ माटोदेखि मैदानसम्म। त्यसले गर्दा खेल हामीले कोर्टमा खेल्ने हो होइन। र कोचको स्ट्राटेजी धेरै राम्रो छ, जो हाम्रो इन्डियाबाट सतीश नायक हाम्रो गुरु आउनुभएको छ होइन, एकदमै उहाँको म्याच एक्सपिरियन्सदेखि ऊ एउटा मेडलिस्ट पनि हो होइन। उसको एकदमै सोच, उसको भिजनले हामीले आज पनि खेल्यौँ गेम होइन। र लोक गुरुको पनि भिजन एकदमै राम्रो, दुईजनाको कम्युनिकेसनमा हामीले गऱ्यौँ, एकदमै सक्सेस भयो। आज हामी दुईवटा म्याच लगातार जित्यौँ हाम्रो विराटनगर ब्यान्डिट्सलाई, र म क्याप्टनको तर्फबाट यहीँबाट म धन्यवाद दिन चाहन्छु धेरै मेरो अल टिमलाई।